तर त्योभन्दा पहिला म के गर्दैछु त्यो भन्छु। 72 सालमा हामीले संविधान लेखिसकेपछि हामीलाई के लागेको थियो भने संवैधानिक विवादहरू अब टुङ्गिए, अब संविधानका अन्तर्वस्तुहरू प्रयोगमा आउँछन्, प्रोसेसमा प्रवेश गरे, प्रक्रियामा प्रवेश गरे, अब कुनै विवाद बाँकी छैन। हामी अब सुस्थिर ढङ्गले एउटा सुदीर्घ मार्ग हाम्रो अगाडि प्रस्तुत भएको छ र हामीले गन्तव्य हासिल गर्छौँ। लोकतन्त्रका माध्यमबाट लोकतन्त्रको उच्चतम अवस्थामा हामी पुग्छौँ भन्ने हामीले कामना गरेका थियौँ, त्यस्तो सोचेका थियौँ। तर जब हामी अभ्यासमा आयौँ, अभ्यासमा आइसकेपछि बिस्तारै बिस्तारै संविधानका केही यस्ता अन्तर्वस्तुहरू, केही यस्ता प्रावधानहरू पुनः विवादित हुँदै गए। यसबाट सन्तोषभन्दा असन्तोषतर्फ मुलुक बढेको देखियो। यसो भनिरहँदा फेरि यो संविधानले कामै गरेको छैन, कुनै पनि कुरा कार्यान्वयन नै भएका छैनन्, भौतिक संरचनाको निर्माणमा गतिशीलता आएकै छैन। अहिले आज तपाईँ डाँडा डाँडामा जानुभयो, जतासुकै जानुभयो भने झलमल्ल देख्नुहुन्छ, जुन आजभन्दा 10 वर्ष अगाडि देखिँदैन थियो। आज कुनै पनि सदरमुकाम, जिल्ला सदरमुकाम सडकले नजोडिएको छैन। धेरैजसो मुकामहरू कालोपत्रे र स्ल्याबद्वारा निर्मित भएका छन्। यो फुसका छानाहरू, घरका फुसका छानाहरू प्राय कतै पनि देखिन छोडेका छन्। जस्ता भन्छन् काठमाडौँतिर च्यादर भन्छौँ हामी पूर्वतिर, यहाँ के भन्छन् कुनै टिनका छाना चाहिँ धेरै जसो जतासुकै देख्न पाइन्छ। फुसका छानाहरू अब हेर्नका लागि पश्चिमका केही दूर दराजका ठाउँमा मात्रै देख्न पाइन्छ। यसो लुगा खरको छाना, हामी पनि खरको छाना नै भन्छौँ।
हामी कहाँतिर खरको छाना भन्छौँ।
यहाँ के भन्छन् थाहा नभएर मात्रै हो,
मन नपरे बेला फुस्को।
मन नपरे बेला फुसको भन्छौँ। यसरी हेर्दाखेरि परिवर्तन हामीले अपेक्षा गरे अनुसार भएको छैन, तर परिवर्तन नभएको चाहिँ होइन। हामी अहिले जस्ता लुगा लगाउँछौँ र जस्तो साफ सुथरा देखिन्छौँ अहिले, आजभन्दा 20 वर्ष अगाडि देखिँदैन थियौँ। सबैमा एक खालको समानता आएको छ। को धनी को गरिब भन्ने भेद बिस्तारै लवाई खवाईले छुट्याउन अलिकति मुस्किल पर्दै गएको छ। यो भनेको हामी समानताको हकमा निकै अगाडि बढेका छौँ। तर जुन गतिको प्रगति हामीले खोजेको थियो, त्यो गतिको प्रगति हामीलाई उपलब्ध भएन र उपलब्ध नहुनुका कारण चाहिँ चारवटा रहेछ जो राजनीतिक हुन्। र म राजनीतिक विषयमै केन्द्रित भएर, संविधानका यी राजनीतिक विषयमै केन्द्रित भएर अध्ययन गरिरहेको छु र यसको सम्पूर्ण समाजमा यसको प्रभाव पर्दो रहेछ। यसैले व्यक्तिको चरित्र निर्माण गर्दो रहेछ। यसैले एउटा सुदीर्घ मार्ग प्रशस्त गर्दो रहेछ। कल्पनाशीलता र परिकल्पनाको मार्ग प्रशस्त गर्दो रहेछ। ती रहेछन् हामीले संविधानमा व्यवस्थित गरेका सङ्घीयता, लोकतन्त्र र गणतन्त्र।
र संघीयताको कार्यान्वयनलाई लिएर सबैतिर एक खालको असन्तोष देखिन्छ। संघीयताको पक्षधरहरू पनि र संघीयताका विरोधीहरूले त संघीयता चाहिँदैन भन्ने नै भए। जसले संघीयता चाहेका छन्, जो संघीयताका पक्षधर छन्, उनीहरू पनि कार्यान्वयनलाई लिएर सन्तुष्ट छैनन्। दोस्रो, हाम्रा व्यवस्थापिकाहरूमा, मेरो अध्ययनको केन्द्र चाहिँ व्यवस्थापिकामा समानुपातिक प्रतिनिधित्वको हो। समानुपातिक प्रतिनिधित्व अरू अरू क्षेत्रमा भन्दा व्यवस्थापिकाहरूमा, जस्तै प्रतिनिधि सभामा 40% समानुपातिकको प्रतिनिधित्व र हाम्रा प्रदेश सभाहरूमा पनि त्यही अनुपातमा प्रतिनिधित्व। त्यो प्रतिनिधित्व कति न्यायसङ्गत भएको छ आफ्नो ठाउँमा छ, त्यसले कतिसम्म सशक्तिकरण गरेको छ त्यो आफै उल्लेख्य र विशेष छ, प्रशंसनीय छ। तर त्यसले उत्पन्न गरेको जुन राजनीतिक अस्थिरता छ, त्यो राजनीतिक अस्थिरताका कारणले गर्दा यतातिर शासकीय अस्थिरता एउटा नित्य जस्तो भएको छ। कुनै पनि सरकार कतिन्जेलसम्म रहन्छ भन्ने कुरामा हामी आश्वस्त हुन सक्दैनौँ र यो अस्थिरताको मानसिकता देशैभरि व्याप्त छ र योसँग नै जोडिएको छ शासकीय स्वरूप। प्रतिनिधि सभाले सरकार बनाउँछ, प्रतिनिधि सभामा 40% समानुपातिक छ। समानुपातिक भएको कारणले गर्दाखेरि कुनै पनि दलले बहुमत प्राप्त गर्दैन भन्ने एउटा मानसिकता बनेको छ। तर समानुपातिक नभएका बेलामा 47 सालको संविधानपछि हामीले अभ्यास गरेको व्यवस्थामा के स्थिरता थियो? बहुमतको सरकार हामीले प्राप्त गरेका थियौँ 48 सालमा। नेपाली काङ्ग्रेसको बहुमत थियो, सुविधाजनक बहुमत थियो। त्यसले आफ्नो कार्यकाल पुरा नगरेर मध्यावधिमा गयो। मध्यावधि पछिको अस्थिरताको वर्णन मैले गरिरहनु पर्दैन। त्यसपछि को आए को गए, लोकेन्द्रबहादुर चन्दलाई पनि ल्याइयो, सूर्यबहादुरलाई पनि ल्याइयो, फेरि गिरिजाबाबु आउनुभयो, त्योभन्दा अगाडि शेरबहादुरजी आउनुभएको थियो, त्योभन्दा अगाडि मनमोहनजी आउनुभएको थियो। त्यो भएर एउटै कार्यकालमा पाँचवटा प्रधानमन्त्रीको पाँचवटा अभ्यास हामीले गऱ्यौँ। त्यो हार दिक वाक्क ब्याक्क भयौँ हामी। र फेरि 56मा चुनाव भयो, किसुनजीको नाम प्रस्ताव भयो भावी प्रधानमन्त्री भनेर। काङ्ग्रेसले फेरि सुविधाजनक बहुमत हासिल गर्यो। तर त्यो कार्यकालमा काङ्ग्रेसभित्रैबाट तीनवटा प्रधानमन्त्री आए र तीनवटा प्रधानमन्त्री आएर त्यसले कार्यकाल पनि पुरा गरेन। असोज 18, 2058मा तत्कालीन राजाबाट के छ भने लोकतन्त्रको हरण भयो। अस्थिरताको जनक समानुपातिक हो भन्ने कुरा पुष्टि भएन। फेरि समानुपातिक हुँदाहुँदै दुईटा दलले गठबन्धन गरे, पार्टीको एकीकरण गरे, नेकपा भन्ने एउटा पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी। फेरि त्यसमा विखण्डन आयो, फेरि टुट्यो र फेरि अर्को अस्थिरता सुरु भयो। अनि यसपछिको अहिलेको चुनाव 74 के अरे यो 79को चुनावपछिको परिदृश्य हामी देखिरहेका छौँ। एउटै प्रधानमन्त्रीले तीनटा सरकार बनाइसक्नु भएको छ। भनिसकेपछि अब हामी के एवं रीतिले यसै प्रकार यही मनोरञ्जनलाई चाहिँ यही शासकीय मनोरञ्जनलाई हेर्दै यही परिदृश्यबाट मनोरञ्जित हुँदै आनन्दित हुँदै अगाडि बढ्छौँ कि अब यसमा केही संशोधन गरेर यसलाई स्थायित्व दिन्छौँ, एउटा स्थायी शासकीय स्वरूपतर्फ हामी लम्किन्छौँ, अथवा समस्या कहाँनिर छ? अर्को एउटा विशद विषय यहाँहरूको अगाडि म राख्छु, संक्षेपमा राख्छु, विचार गर्नुहोला समस्या कहाँ छ भनेर। हामीले चारवटा संविधान लेखिसक्यौँ, फुल फ्लेजेड संविधान, अन्तरिमहरू लगाएर 7 भन्छन्, तर 15मा, 19मा, 47मा र 72मा। आजभन्दा 250 वर्षभन्दा अगाडि केवल 7वटा धारा भएको एउटा संविधान लेखियो। त्यही संविधान आज पनि कायम छ। त्यो मुलुक सर्वाधिक शक्तिशाली छ। त्यो मुलुकमा जान संसारभरिका मुलुकका मानिसहरू लालायित छन्। त्यसको नाम हो संयुक्त राज्य अमेरिका। त्यसले संविधान बदलेको छैन। केवल 7वटा धारा छन्, ओन्ली 7 आर्टिकल्स। एउटा देश हाम्रो छिमेकमा छ, संसारको सबभन्दा ठुलो संविधान लेख्यो, तत्कालीन समयको सबभन्दा ठुलो संविधान लेख्यो, 100 भन्दा बढी संशोधन भइसकेको छ त्यही संविधानको, तर संविधान बदल्ने कुरा गर्दैन, त्यही संविधानद्वारा शासित छ। विविधता हाम्रोभन्दा धेरै ठुलो विविधता छ। त्यो विविधताका बीच पनि लोकतन्त्र सञ्चालन गरिरहेको छ। त्यहाँभित्र उत्पन्न भएका अनेकौं पीडाहरूलाई त्यसले समाधान गरिरहेको छ, कष्टहरूलाई समाधान गरिरहेको छ, अस्थिरतालाई मेटेर स्थिरतातिर गइरहेको छ, कार्य प्रदर्शन गरेको छ, जनतासम्म पुगेको छ। र अहिले हिन्दुस्तानतिर जाँदाखेरि के देख्छौँ हामी भने हाम्रा अनुहारमा जुन निराशा छ त्यस्तो निराशा हिन्दुस्तानमा छैन। एक खालको आत्मविश्वास त्यहाँ देखिन्छ। हाम्रो देशले केही त गर्छ भन्ने कुराको विश्वास देखिन्छ, अनुहारमा त्यो झल्किन्छ। हामी यिनै किचलोहरूमा अल्झिरहेका छौँ र यो संविधानले पनि हामीलाई भएन, अब अर्को चाहियो। अनि कति संविधानहरू हामी बदलिरहने। अनि मेरो यो अभियान चाहिँ के हो भने यही संविधानको कार्यान्वयनलाई कसरी सफल बनाएर लाने, के के बदल्नुपर्छ, के के संशोधन गर्नुपर्छ, यही संविधानभित्रै बसेर बदल्ने। किन भन्दाखेरि यो संविधानमा त्यो स्कोप, त्यो ठाउँ छ। मैले राखेको विषय यही हो। यिनै विषयमा केन्द्रित भएर यहाँहरूको विचार बुझ्न विशेष चारवटा विषय, एउटा सङ्घीयताको कार्यान्वयन, सङ्घीयता अवसरका रूपमा आएको, यसका कार्यान्वयनका चुनौती र यसमा निहित समस्याहरूका बारेमा यहाँहरू के भन्नुहुन्छ, पोइन्ट 1 एउटा बिन्दु यो। अर्को बिन्दु, निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व र यसले सिर्जना गरेको राजनीतिक अस्थिरता, 2। 3, यो परिप्रेक्ष्यमा अब हाम्रो शासकीय स्वरूप कस्तो हुनुपर्छ, हामीले हाम्रो कार्यकारी प्रमुख कस्तो व्यक्ति होइन, कुन प्रणालीद्वारा निर्वाचन गर्नुपर्छ, कुन प्रणालीद्वारा निर्वाचित गर्नुपर्छ, कस्तो व्यक्ति भन्ने कुरा यो चाहिँ सापेक्षिक कुरा हो। व्यक्ति उपलब्ध व्यक्तिहरूमध्येमै बाटै बनाउनुपर्छ। हामी अब गिरिजाप्रसाद कोइराला फेरि जन्माउन सक्दैनौँ, हामी बीपी कोइराला ल्याउन पनि सक्दैनौँ, न कृष्णप्रसाद भट्टराई बनाउन सक्छौँ। हाम्रा यिनै गगन थापा, यिनै शेखर कोइराला, यिनै शेरबहादुर देउवा, यिनै विश्वप्रकाश र यहाँहरू सबै मध्येबाट नै हाम्रो शासकीय प्रमुख निर्माण गर्नुपर्छ।
चुन्नुपर्छ। अब हामीले अरू अरूतिर हेर्ने, यस्तो एउटा दिव्यत्व प्राप्त व्यक्ति आओस् भनेर कामना गर्ने फुर्सद हामीसँग छैन। र हामी बीचबाट एउटा यस्तो प्रणाली होस् जसले गर्दाखेरि त्यो व्यक्तिलाई सोझो काम गर्न लगाओस्। अब तिनवटा कुरा भन्छु र म यहाँ, त्यो कसले गर्न सक्छ भन्दाखेरि यस यावत शास्त्रहरू अध्ययन गरेर हेर्दा यहाँ राजनीति शास्त्रका विज्ञहरू पनि हुनुहुन्छ, तिनवटा कुरा हुँदो रहेछन्। एउटा चाहिँ राज्य, राज्यलाई सञ्चालन गर्दो रहेछ संस्थाहरूले, इन्स्टिट्युसन्सले। राज्य हुनका लागि इन्स्टिट्युसन्स हुनुपर्दो रहेछ, संस्थाहरू हुनुपर्दो रहेछ र ती संस्थाहरू चाहिँ अकाउन्टेबल हुनुपर्दो रहेछ, अर्थात् उत्तरदायी हुनुपर्दो रहेछ। यहाँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको के हो भने उत्तरदायित्वको समस्या। मैले धादिङ बेसीमा जाँदाखेरि कलेजका विद्यार्थीहरूलाई एउटा क्लास लिइदिनुहोस् भने, यो मैले अध्ययन गर्दै गरेको विषयमा क्लास विद्यार्थीहरूलाई मैले कसरी क्लास लिने, प्राय त्यस्तो खालको अनुभव त मलाई छैन, अलिकति परिपक्व मानिसहरूसँग अन्तर्क्रिया गर्ने अनुभव मात्रै छ मसँग, विद्यार्थीहरूलाई पढाएको अनुभव त छैन, त्यो पनि ब्याचलर लेभलका विद्यार्थीलाई। त्यो भएर अलिकति असजिलो असजिलो भयो, तर त्यहाँ एकदम राम्ररी मैले उहाँहरूलाई बुझाउन सकेँ। तपाईँहरू को प्रति उत्तरदायी हुनुहुन्छ विद्यार्थीलाई सोधेँ। घरबाट कलेजतिर आउनुभयो, को प्रति उत्तरदायी हुनुहुन्छ? यो संस्था भयो, त्यो घर भयो। घरमा को छन्? बाबुआमा छन्। बाबुआमाले पठाएका छन्। कहाँ जाने भनेर? कलेज जान भनेर। कलेज नगएर बरालिँदै हिँड्यो भने के भयो भने अनुत्तरदायी भयो। उनीहरू उत्तर कसलाई दिनुपर्छ भने उनीहरूले उत्तर बाबुआमालाई दिनुपर्छ। हाम्रो शासन व्यवस्थाले पनि उत्तर जनतालाई दिनुपर्छ। पग पगमा प्रतिपल यदि जनतालाई उत्तर दिने व्यवस्था हामीले गर्यौँ भने, त्यस्तो व्यवस्था त्यस्तो प्रणाली हामीले निर्धारण गर्यौँ भने त्यो प्रणाली सुस्थिर भएर अगाडि बढ्छ, त्यसले कार्यकुशलता प्रदर्शन गर्छ र कार्य प्रदर्शन गर्छ र कार्य प्रदर्शन सँगसँगै डेलिभरी गर्छ। पग पगमा एउटा यस्तो प्रणाली हामीले निर्धारण गर्नुपर्छ जो जनताका प्रति उत्तरदायी होस्। जसरी एउटा विद्यार्थी घरबाट हिँडेपछि के बिर्सनु हुँदैन भने बाबुआमाको यसमा खर्च भएको छ, बाबुआमाप्रति हामी उत्तरदायी छौँ भनेर बिर्सनु हुँदैन। र शिक्षकप्रति अथवा शिक्षालयप्रति हामी यो चाहिँ संस्था हो, यो संस्थालाई हामीले चाहिँ बिगार्नु हुँदैन, यहाँबाट हामी पनि सप्रिनुपर्छ र संस्था पनि सप्रिनुपर्छ भन्ने किसिमको धारणा जबसम्म बन्दैन तबसम्म कुनै पनि प्रणालीले काम गर्न सक्दैन। हामी कहाँ भएको अहिलेको समस्या चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। अब यहाँहरू सबै विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ। यो मेरो विद्वता अलि बढी भयो कि, यदि बढी भयो भने क्षमा चाहन्छु। धन्यवाद। र जुन चारवटा विषय मैले राखेको छु यसमा यहाँहरूले आफ्नो नाम र आफ्नो सम्पर्कसहित मलाई दिनुभयो भने, अब अहिले मैले सबैको टिप्दै गएको छु, यो भ्याइँदैन, त्यस कारणले गर्दाखेरि यो पेपर दिएर यहाँहरूको विचार लिन खोजेको। धन्यवाद। अरू के प्रश्नहरू छन् भने म त्यो प्रश्नको जवाब दिन्छु। अब पुग्यो भने ठिक छ। लिँदा 95 जनाले सङ्घीयताको पक्षमा आफ्नो अभिमत प्रकट गर्नुभयो। 95 जनाले, 21 जनाले सङ्घीयताको विपक्षमा आफ्नो मत जाहेर गर्नुभयो। भन्दा अन्यथा हुन्छ, म पनि त्यही वर्ग र त्यही समूहमा परेको हुँदा मैले भन्न मिल्छ। हामी जो यो अनुहारका छौँ बाहुन क्षेत्रीहरू, त्यो 18 जना चाहिँ सङ्घीयताको विरोध गर्ने बाहुन छेत्री थियौँ, एकजना मुसलमान र दुईजना अरू। यसबाट के देखिन्छ भने सङ्घीयता खारेज गर्नुपर्छ भनिरहँदा हामीले के विचार गर्नुपर्छ भने मधेसलाई नेपालमा राख्ने कि नराख्ने। हामीलाई कतिपयलाई मन पर्दैन होला, कतिपयलाई मन पर्छ होला, तर मधेस नेपालको एउटा अखण्ड अविभाज्य अङ्ग हो। त्यसै गरी पूर्वी नेपाल अविभाज्य अखण्ड अच्छेद्य अङ्ग हो। त्यहाँबाट तपाईँले सङ्घीयता खोज्न सक्नुहुन्न र हामीले सङ्घीयता चित्त बुझेर ल लिनुहोस् न त भनेर प्रादेशिकरण गरेको होइन। यो डेलिबरेट डिसिसन होइन, यो आन्दोलनले माग गरेको हो। केवल दुईटा मात्रै प्रदेश बनाउँदा हुँदैन थियो, त्यस कारणले गर्दा हामीले 7 प्रदेशमा यो देशलाई व्यवस्थित गरेका हौँ, विभाजित गरेका हौँ भन्दिनँ म, व्यवस्थित गरेका हौँ। त्यसका पछाडि एउटा राजनीतिक सन्देश छ। केवल हाम्रो अनुकूलको देश नसोचौँ, यो देशका वासी हामी मात्रै होइनौँ, हामी देशभरि छौँ, ठिक हो। डडेलधुरादेखि लिएर पाँचथरसम्म गौतमै गौतम भेटिन्छन्, भण्डारी नै भण्डारी भेटिन्छन्, पाण्डे नै पाण्डे भेटिन्छन्, थपलिया नै थपलिया भेटिन्छन्, खनालै खनाल भेटिन्छन्। तर ठाउँ ठाउँमा राई र लिम्बू पूर्वमा मात्रै भेटिन्छन्, ती देशभरि भेटिँदैनन्। तामाङहरू पश्चिममा भन्दा पूर्वतिर छन्, पूर्वतिर विस्तारित छन्। म आफू एउटा सङ्घीयताको अध्येता पनि भएको कारणले गर्दा र विज्ञ चाहिँ म विविधताको व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्टको र इन्टरगभर्मेन्टल रिलेसन अर्थात् अन्तर सरकारी सम्बन्धको विज्ञ भएको कारणले गर्दा म नेपालबाट सङ्घीयता हटाउन खोज्नुभयो भने, नेपालबाट सङ्घीयतालाई निषेध गर्न खोज्नुभयो भने नेपाल यस्तो चाहिँ रहँदैन, अर्कै नेपाल हुन्छ। यो कुरा म लिखितममा भन्न सक्छु।
पूर्व नेपाल कि पूर्व नेपाल? के होला? पूर्व नेपाल।
मैले सेन्टिमेन्ट बुझ्दा है मानिसहरूको, होइन, मान्छेहरूको सेन्टिमेन्ट बुझ्दा त्यो फेरि हाम्रो समूहको त इच्छा छ एकदमै सङ्घीयता नहोस् भन्ने, हाम्रो अनुहारका मान्छेहरूको, तर त्यो अनुहारका मान्छेहरूको मर्म पनि बुझौँ। एक यो नभनौँ नभनौँ लागेको थियो है, तर यो कुरा मैले यहाँहरूको अगाडि राखिदिएँ। यो कुरा विचार गरेर उत्तर दिनुभयो भने राम्रो होला।
सर, एउटा एन्सर पनि गरिदिनुहोस् न त्यो क्रममा। गभर्मेन्टको त डेलिभरीसँग सम्बन्धित जनतासँग सङ्घीयता भनेको त जनतासँग डेलिभरी दिने कुरासँग सम्बन्धित हो र केन्द्रीय सरकारले दिन नसकेका कारणले के हो भनेदेखि अन्य लेभलको सरकार चाहियो भन्ने कुराको कन्सर्न हो, होइन?
अब हाम्रो यो के छ भन्दा
अब यसलाई टु लेभल अफ के हो भने गभर्मेन्टमा पनि त सङ्घीयतामा कन्भर्ट गर्न सकिन्छ। जस्तो के हो भनेदेखि प्रदेशको ठाउँमा के हो भन्दाखेरिमा लोकल गभर्मेन्टको एकाइलाई ठुलो बनाएर तिनलाई के हो भने शक्तिशाली बनाएर उनीहरूको के हो भने अधिकार चाहिँ प्रदेशमा भएका
753 4000 ठिक थियो। हिजोको 4000 चाहिँ जुन उहरू थिए, गाविसहरू थिए अथवा पञ्चायत थियो त्यहाँभन्दा अगाडि, त्यो ठिक थियो, त्यो ठिक थियो। त्यो प्रदेश मातहत यदि हामीले स्थानीय निकायलाई राखेको भए प्रदेश बढी इफेक्टिभ भएर जान्थ्यो। अब म आफै प्रदेशको अथवा सङ्घीयताको मर्मज्ञ भएको कारणले गर्दा मैले के भन्नुपर्छ भने तिनवटा कुरा नभएको प्रदेश हुँदैन।
प्रदेश बनायौँ भनेर नाटक गर्न पाइँदैन क्या। प्रशासन जहाँ पुलिस पनि हुन्छ, शिक्षा र स्वास्थ्य प्रदेशसँग अनिवार्य हुनैपर्छ। त्यो तीनटा अधिकारबाट वञ्चित गरेर प्रदेश इफेक्टिभ हुन सक्दैन, प्रभावकारी हुन सक्दैन। यो अन्तर्राष्ट्रिय अभ्यासमा छैन, जुन अभ्यास हामीले यहाँ गर्न खोजेका छौँ। र प्रदेशलाई एकदमै के छ भन्दाखेरि ऊ जस्तै जोकर जस्तो बनाउन खोजेका छौँ, अनि जोकर जस्तो बनाएर यो काम नलाग्ने भयो भनेर आरोप लगाएर खारेज गर्नका लागि। यसका पछाडिको नियतको कुरा, इन्टेन्सनको कुरा गर्ने हो भने चाहिँ के हो भन्दाखेरि प्रदेश चाहिँदैन चाहिँदैन सबैले भनुन्, अनि त्यहाँबाट यसलाई खारेज गरेर स्थानीय र केन्द्र मात्रै राख्न पाइयोस् भन्ने किसिमको मनोवृत्ति, मनोविज्ञानद्वारा यस्तो खालको संवैधानिक व्यवस्था गरिएको छ। संवैधानिक अर्थात् संवैधानिक व्यवस्था गरिएको पनि जे गरिएको छ त्यो पनि नदिएको कारण चाहिँ त्यो हो। म यति खुलेर बोल्न चाहन्न थिएँ, यसको पक्षधरता लिन चाहन्न थिएँ, तर बोल्न लगाइसकेपछि के गर्ने?
तर यसो
यो सँगसँगै एउटा सानो पोइन्ट, यो सँगसँगै
तपाईँले प्रदेशको त्यो दुरवस्था देख्नुभयो, देखाउनुभयो। त्यसो भएर प्रदेश नराखौँ भन्न खोज्नु भएको होइन, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सोध्नु भएको हो। तर यही तपाईँले भन्नुभएको जुन विषय छ, यो विषय देखाएर मानिसहरू के भन्छन् भने प्रदेश चाहिँदैन भन्छन्। योभन्दा दशौँ गुणाका व्यथितिहरू केन्द्रमा छन्, कतिपय स्थानीय तहमा छन्। के केन्द्र खारेज गरिदिउँ, के स्थानीय तह खारेज गरिदिउँ? प्रदेशमा छ।
एक्चुअल मैले प्रदेशको मात्रै कुरा गरेन, समग्र हाम्रो नेपालको
समग्र हाम्रो थिति बसाउनको लागि त मैले जुन चारवटा विषय उठाएँ, जसले आज मनस्थिति पनि शान्त र सुस्थिर छैन हाम्रो, र मनस्थिति शान्त र सुस्थिर छैन, र यो मनस्थितिलाई शान्त र सुस्थिर बनाउनका लागि प्रणालीगत जुन त्रुटिहरू छन् ती त्रुटिहरूलाई कसरी सच्याउने।
सबभन्दा मनस्थिति नै छैन अहिले पनि
जस्तै तपाईँहरूले भनिरहँदा मैले के भन्नुपर्छ भने म यो निर्वाचन प्रणालीमा जस्तो किसिमको समानुपातिक प्रतिनिधित्व छ, जस्तो ढङ्गको डिजाइन गरिएको छ, त्यसको पक्षमा म छैन। यो प्रतिनिधित्व अर्को तरिकाले पनि सुनिश्चित हुन सक्छ। 165 भित्रै सबैको प्रतिनिधित्व सुनिश्चित हुन सक्छ, त्यसलाई समानुपातिक भनिरहनु पर्दैन। त्यसको लागि केही आरक्षित सिटहरू छुट्याएर पनि गर्न सकिन्छ। अब आरक्षित सिट कसरी छुट्याउने भन्ने एउटा अर्कै किसिमको विधि होला। हिन्दुस्तानमा जस्तो नगरेर हामीले आफ्नै विधि अवलम्बन गर्न पनि सक्छौँ। त्यो सबैको व्याख्या म अहिले नगरौँ। समग्र देशको यस्तो स्थिति छ भने यो कारण के हो भन्दाखेरि जुन प्रणालीगत त्रुटिहरू छन् हाम्रा, पहिला राजनीतिक त्रुटिहरू जुन छन् त्यसलाई नसच्याइकन नहुने रहेछ। समानुपातिक प्रतिनिधित्व हटाएर वेस्टमिन्स्टर मोडलमा, हिजोकै मोडलमा हामी चाहिँ शासकीय स्वरूप निर्धारण गर्ने हो भने पनि मैले तपाईँहरूलाई उदाहरण दिएँ। 47 सालपछिको हाम्रो अनुभव, 15 सालका कुरा नगरौँ, 15 सालको अवस्था अर्कै थियो, तर 47 सालपछिको हाम्रो अनुभव पनि त्यति राम्रो अनुभव छैन, प्रिय अनुभव छैन, अप्रिय अनुभव नै छ। र अहिले भन्दाखेरि अन्यथा हुन्छ होला, मैले डाटा दिन गाह्रो होला, अप्ठ्यारो होला। मैले जति पनि अन्तर्क्रिया गरेको छु, अघि उहाँसँग पनि भने मैले, 80% शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेको छ। त्यो भावनामा आएर भने, दिक्क लागेर भने, होइन, यी नेताहरूको अनुहार सम्झिँदा वाक्क लागेर भने,
अब के त्यही मात्रै बाँकी रह्यो भएर त्यसैलाई गरे हो।
त्यो मात्रै बाँकी रह्यो भनेर गरे पनि हुनसक्छ, त्यो पनि प्रयोग गरी हेरौँ भनेर।
त्यही नै बाहिरको एजेन्डामा हामी नाचेको हुनाले बाहिरले फालिदिएको एजेन्डा हो, त्यो एजेन्डामा हामीले चाहिँ नि उ गरेका छौँ। त्यही छ।
सर एउटा यसमा थोरै जस्तो तपाईँ विज्ञ भएको यहाँ सुन्नुहोस् सर, विज्ञ
हजुर को सम्बन्धी अध्ययन सुरु गर्दा र मैले इनपुट दिन सुरु गर्दा विशेष गरेर संविधान सभामा म एउटा निवेदन गर्न चाहन्छु। मैले आफूलाई क्रेडिट लिन चाहेको होइन, यसमा क्रेडिट लिन चाहेको होइन। नेपालमा सर्वप्रथम 7वटा प्रदेशको कन्सेप्ट, 7वटा प्रदेशको अवधारणा प्रिन्टेड हिसाबले अथवा छापिएर आएको मेरो हो। 5 पनि हुँदैन, 8 पनि हुँदैन, 6 र 7 को बिचमा हुनुपर्छ भनेर डेमोग्राफिक डिभिजन अनुसार चाहिँ राखेको। अर्को एउटा कुरा मैले नाम पनि राखेको थिएँ। मैले राखेका नाममध्येमा एउटा नाम मात्रै छ अहिले, त्यो चाहिँ लुम्बिनी।
लुम्बिनी।
लुम्बिनी। पूर्वकोलाई मैले सिरिजङ्गा प्रदेश भनेको थिएँ। सिरिजङ्गा किन भनेको भने त्यो किराँत लिपि हो। आइडेन्टिटी लिम्बुवान खम्बुवान होइन, लिम्बुवान खम्बुवान नभन्नुहोस्। सिरिजङ्गा लिपि, लिम्बूहरूको लिपि, राईहरूको लिपि, किराँतहरूको लिपि चाहिँ सिरिजङ्गा लिपि हो। लिपिको नाममा प्रदेश राख्यो भने त्यहाँका बाहुन क्षेत्रीहरू पनि सहमत हुन सक्छन्। सेयर्ड आइडेन्टिटी कन्सेप्टमा, साझा पहिचानमा राजी गराउन सकिन्छ। एक अर्को यो बागमती प्रदेश इत्यादि नराखौँ, स्वयम्भू प्रदेश राखौँ, मनोकामना प्रदेश राखौँ, यावत नामहरू चाहिँ प्रस्ताव गरेको थियो। तर के छ भन्दा अहिले कोशी राखिदिएकोले गर्दा पहिचानवादीहरू फेरि आन्दोलित भएका छन्। तपाईँले देख्नुभयो
यो कोशी भन्ने चाहिँ उनीहरूको पहिचानसँग जोडिएको छैन सर,
छैन भने उनीहरूले सम्भवतः छ भने उनीहरू, अनि उनीहरू चाहिँ
किन कोशी उनीहरूको होइन अरे, राई लिम्बूहरूको कोशी होइन अरे।
यो चाहिँ राई लिम्बूसँगै गएर
होइन, यसमा सबैको भ्यू गरौँ, यहाँ धेरै डिस्कस गर्नु।
शासकीय स्वरूपमा पनि अलिकति छ, शासकीय
छ। हेर्नुहोस् है, यो जटिलता छ। अर्को एउटा कुरा के हो भने शासकीय स्वरूपको कुरा गर्नुभयो उहाँले। मैले भनिहालेँ यसमा देशभरि नै लगभग 80% मैले अन्तर्क्रिया गरेका ठाउँमा भनिहाल्ने चाहिँ मान्छेले विचार नगरिकन, धेरै नसोचिकन भन्ने चाहिँ अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्छन्। हामीलाई मन परोस् मन नपरोस्, कसैलाई मन परोस् मन नपरोस्, तर मान्छेका मुखबाट निस्किने अघि पनि कतिजना मेजोरिटीले, अघि त्यहाँ तल हामी कुराकानी गरिरहेको थियौँ मानवाधिकार कर्मीहरूसँग, त्यसको पनि झन्डै झन्डै 80%ले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री नै भने। जहाँ जान्छौँ हामी यही कुरा सुन्न पाउँछौँ। यो देशको जनमतका रूपमा रूपान्तरित भएको छ, यथार्थ यो हो। अब यसभन्दा भिन्न ढङ्गले जनमत बनाउने हो भने नेपाली कङ्ग्रेसको अथवा विभिन्न दलहरूको आफ्नो धारणा छ भने जनतामा जानुस्, नभएदेखि यो प्रलयका रूपमा आउनेवाला छ। जसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा लिएर आउँछ, आगामी चुनाव उसैको हुन्छ। यदि तपाईँहरूले यसलाई आर्टिकुलेट गर्न सक्नु भएन भने, म चाहन्छु चाहन्न आफ्नो ठाउँमा छ, तपाईँहरूले भन्नुभएको आशंकाहरूलाई सम्बोधन गर्ने ठाउँ पनि छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा पनि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा पनि तपाईँहरूले जुन आशंका व्यक्त गरिरहनु भएको छ, त्यो आशंकालाई निर्मूल पार्ने उपकरणहरू पनि छन्। नियन्त्रण र सन्तुलनको व्यवस्था गर्न सकिने ठाउँ छ।
त्यसको टुल के हुन सक्छ?
त्यसको टुल सबभन्दा पहिला तपाईँ, म, हामी जसले मत दिन्छौँ, सोझै त्यो मत पाउने व्यक्ति हामीप्रति उत्तरदायी हुन्छ।
हुन्छ भन्ने ग्यारेन्टी के छ? नभएर त यति विश्वास भयो। अस्ति ओलीलाई दिएको भए
यो अहिले तपाईँको इन्डाइरेक्ट छ नि,
होइन, त्यो सदनले अहिले एउटा प्रधानमन्त्रीले सदनले कन्ट्रोल गर्न सकेको छैन।
होइन, उसको नेचर हेरेर मैले
मैले मेरो भोट हालेको प्रधानमन्त्रीले मैले कसरी कन्ट्रोल
रविकै उदाहरण दिने सर,
ओलीकै हामी ओलीलाई के गर्यो सब
गर्न सक्छु?
ओलीको
यो चाहिँ के भने यो भुल भुलैयाको चिज हो।
गर्यो भने गठबन्धन गरेको फेरि निरङ्कुश भयो भनेर पहिले त इमान्दार हुनुपर्छ।
ठिक छ, यो यसमा डिस्कस गरेर हुने त
डिस्कस नगरौँ, हाम्रो मत भनौँ न,
सरसँग, एक्सक्युज मी, म सरसँग चाहिँ धेरै कुरामा विमति छ मेरो चाहिँ।
होइन।
भन्नुहोस्।
जस्तै तपाईँले जस्तै अहिले संघीयताको बडा वकालत गर्नुभयो, शासकीय स्वरूपको बडा वकालत गर्नुभयो, होइन? मेरो नाम हरि प्रपन्न कँडेल हो, म भरतपुर महानगरपालिका 5 मा बस्छु र काठमाडौँमा प्राध्यापन सेवामा छु।
संविधान बदल्नु भनेको इन्स्टिट्युसनल चेन्ज पनि हो। हिजोको इन्स्टिट्युसनको निरन्तरता जुन हुनुपर्छ त्यो निरन्तरतालाई हामीले निषेध गर्छौँ र हरेक पटक संविधान बनाउँदै हामी नयाँ नयाँ इन्स्टिट्युसनको परिकल्पना गर्छौँ र पुराना इन्स्टिट्युसनहरूको इन्स्टिट्युसनल मेमोरी जुन छ त्यो इन्स्टिट्युसनल मेमोरीलाई हामी निगेट गर्छौँ र जति पनि भिजुअलाइजेसन हुन्छ त्यो भिजुअलाइजेसन चाहिँ बेसिकली केले गर्छ भन्दाखेरि इन्स्टिट्युसनल ग्रोथले गर्छ, इन्स्टिट्युसनल स्टेबिलिटीले गर्छ। हामी इन्स्टिट्युसन्सहरूप्रति संवेदनशील छैनौँ, हामीलाई इन्स्टिट्युसन्सहरूमाथि विश्वास छैन र इन्स्टिट्युसनल कन्ट्रोलमा कुनै पनि चाहिँ पात्र र प्रवृत्तिहरू बस्न चाहँदैनन्। जबसम्म हामीले त्यो डिसिप्लिन हामी चाहिँ उत्तरदायित्ववाला, एकाउन्टेबिलिटीवाला डिसिप्लिन हामी कायम गर्न सक्दैनौँ तबसम्म हामीले खोजेको त्यो स्टेबिलिटी अथवा तपाईँले हामीले खोजेको कुराको चाहिँ हुन सक्दैन। तर सङ्घीयता अर्थात् हाम्रा मन्त्रालयहरूले कसरी काम गरेका छन् त्यसलाई कसरी सच्याउन सकिन्छ, त्यसलाई नसच्याइकन, त्यो प्रवृत्ति नसच्याइकन हामीले जतिसुकै कुरा गरे पनि जुनसुकै कुरा सच्याए पनि सचिँदैन। म एकदमै यथार्थपरक र मलाई हेटौँडामा दिएको सूचना हिसाबसहित प्रदेशको एउटा मन्त्रालयले, यहाँ लेखेर राखेको छु, प्रदेशको एउटा मन्त्रालयले आवधिक योजना बनाउन 20 लाखमा कन्ट्र्याक्ट गर्यो एउटा संस्थासँग। आवधिक योजना बनाउन 20 लाखमा 10 लाख मन्त्रालयका मान्छेले घुस लिए, गयो 10 लाख। 20 लाखमा 13% भ्याट लाग्यो, 1.5% टिडिएस लाग्यो, 0.5% आयकर लाग्यो र जम्मा जम्मी 15% करमा गयो। उसँग बच्यो 7 लाख, किनभने 20 लाखकै काटियो नि त, काटिँदाखेरि उसँग बच्यो 7 लाख। 7 लाखले उसले 20 लाखको काम गर्नु पर्यो, तर त्यति मात्रै होइन, आफ्ना स्टाफ, घर भाडा, अतिथि सत्कार आदिमा करिब 3 लाख खर्च भयो। 4 लाखमा उसले कम्तीमा 1 लाख आफ्नो पारिश्रमिक
राख्नै पर्यो,
राख्नै पर्यो। 20 लाखको काम यसरी 3 लाखले गर्नुपर्ने अवस्था आयो। अब यो नसचिकन त यो कुरा केवल प्रदेशको मन्त्रालयको होइन, धेरैजसो पालिकाको पनि हो,
नेचरको कुरा हो।
धेरैजसो पालिकाको पनि हो,
स्थानीयदेखि केन्द्रसम्म यो कुरा आयो।
त्यसै गरी केन्द्रको पनि हो। कुन भाषमा हामी छौँ, हामी कहाँ छौँ भन्ने कुरा यो विवरणले बताउँछ। चिन्ता यसको पनि हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।